Nepal.
बाबा, तिमी यति राम्री हुनुको राज ए एक्ट्रेस बन्नलाई हो?
ल होइन, राम्री मात्रै भएर हुँदैन। मलाई चाहिँ घमण्ड गरेको एकदमै मन पर्दैन, म सङ्गत गर्न नि मन लाग्दैन होइन। अब खुलेर कुरा गर्नुपर्छ होइन, बोल्दा नि पैसा लाग्ला जस्तो गर्न मलाई एकदम चाहिँ मन पर्दैन है। बुढाको मात्रै तारिफ गर्ने, बुढाको मात्रै तारिफ गर्ने जहिले इन्टरभ्यू लिँदाखेरि भनेर, तर होइन, जसलाई नि मन लाग्छ आफ्नो माया गर्ने मान्छेको तारिफ गर्न होइन। उहाँले धेरै नै स्ट्रगल गर्नुहुन्छ, त्यो स्ट्रगललाई म एकदम सल्युट गर्छु क्या। मलाई नि आफूलाई उहाँको देखेर केही गर्न मन लाग्छ क्या भित्रदेखिबाट। यत्रो केही एउटा ब्याक सपोर्ट नभएको केटा यहाँ आएर यत्रो स्ट्रगल गर्नुभयो होइन, म चाहिँ किन चुप लाएर बस्ने होइन। उहाँको यत्रो सपोर्ट हुँदा हुँदैन, बुढा पनि बिजी, बुढी पनि बिजी, अनि झगडा गर्ने टाइम पनि हुँदैन है।
झगडा गर्ने टाइम नबनाउनको लागि चाहिँ हामी उहाँबाट थाहा पाउन सक्छौँ उहाँको रिलेसन कसरी टिकाएर रहेछ भन्ने थाहा पायौँ। के कुरामा हमला गर्नुहुन्छ?
बिचरा उहाँले के गर्नु र, थाकेर आउनुहुन्छ होइन।
सिधै "एलिजा, bring me some food" भनेर कि "एलिजा, let's have."
होइन, म गर्दैछु, गरेको छु भन्न मिल्दैन, किनकि मैले के अरे अब गर्दैछु होइन, के गर्न सकिन्छ आफ्नो आफ्नो ठाउँबाट कति गर्न सकिन्छ, अरूलाई कन्भिन्स गराएर हुन्छ नि, अब सबैलाई थाहा भएको कुरा भन्नै पर्दैन, के गर्न चाहनुहुन्छ मिलेर गरौँ भनेर लागि परिरहेको छु होइन। एकदमै दुःखद कुरा हो यो भनेको। अस्ति भर्खर महाभूकम्पमा त्यत्रोजना बित्नु भयो होइन, अहिले पनि यस्तो अवस्था आएको छ यो देशमा होइन।
Wow, she is such an amazing lady with amazing perfect look. उहाँको नाम देखिसकेपछि अफकोर्स हमला भनेर चिनिहाल्नुहुन्छ होला। So let's welcome Hamala beauty queen. Welcome to the program, अलिसाजी।
Thank you so much.
So सन्चै हुनुहुन्छ?
एकदम।
जिन्दगी कसरी चलिरहेछ?
जिन्दगी अब एकदम राम्रो, फ्यान्टास्टिक।
तपाईँ जस्तै हँसिलो, तपाईँ जस्तो स्विट फर्ममै हो क्या?
त्यस्तै भनौँ न।
फर्स्टमा म के सोध्न चाहन्छु भने, वाउ भन्ने बित्तिकै अफकोर्स हामी माझ यस्तो वाउ ब्युटी क्विन उभिसकेपछि त that is wow. अब धमलाजीलाई चाहिँ चिनिहाल्नुहुन्छ, उहाँको मिसेस हुनुहुन्छ। So once again, thank you so much for coming here. हजुरको यो ब्युटिनेसको राज प्लिज हाम्रो भ्युवर्सहरूलाई भनिदिनु र म पनि त्योलाई अप्लाई गर्नेछु।
अति नै के होइन, केही पनि छैन।
छ होला नि, प्लिज। त त्यो फाउन्डेसनदेखि के छ कि त नेचुरल ब्युटी हो, यो सबै कुरा हामीलाई चाहियो, जनता जान्न चाहन्छन्।
अब नेचुरल ब्युटी भन्दा पनि फाउन्डेसन भन्दा नि फाउन्डेसन पनि लगाएको छु होइन, तर अब अनुहार मात्रै राम्रो भएर हुँदैन, सबै कुराले राम्रो छु र त तपाईँले भन्नुभयो होला।
सबै कुरा राम्रो छ, त्यसैले त मैले हजुरलाई वाउमा इन्भाइट गरेको। वाउ मान्छे व्यक्तिहरूलाई मात्र म वाउमा इन्भाइट गर्छु। So I found you, wow, such an amazing lady. Thank you so much once again. अब धेरै अब सबैले चिन्ने व्यक्ति भइसक्नु भएको छ धमलाजीको हमलाबाट। सो कस्तो लाग्छ यो आइडेन्टिटी, धमलाजीको वाइफ भनेर?
एकदमै खुसी लाग्छ होइन। अब एउटा वरिष्ठ पत्रकारको श्रीमती हुन निकै नै गौरवको कुरा हो है। अनि छ उहाँको आफ्नो ठाउँमा सबैको अब हाम्रो जे होस् अब ऋषि धमला भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ, त्यही नै ठुलो कुरा हो होइन। एउटा स्ट्रगल गरेर आएर नाम कमाउनु भनेको ठुलो कुरा हो। तर मलाई नि आफै व्यक्तिगत होइन केही गर्न मन छ, केही गर्न चाहँदैछु, गर्दैछु, अब हेरौँ कहाँसम्म पुगिन्छ।
अब यसबाट हामी क्लियरिफाई हुन सक्छौँ, उहाँले केही गर्न चाहन्छु र आफ्नो नाम बनाउन चाहन्छु, धमला भन्दा पनि म अलिसा हो भनेर चिनाउन चाहन्छु भन्ने यो कुराबाट हामी पुष्टि हुन चाहन्छौँ। सो के गर्दै हुनुहुन्छ अबको आउने डेजहरूमा, तपाईँको प्लानिङ होला, यसो हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
होइन, अब थाहा हुने नै कुरा हो, थाहा हुन्छ बिस्तारै होइन।
भनिदिइहालौँ, हामी जान्न चाहन्छौँ।
भयो है, हमला भयो। होइन, अब सबैलाई अब अलिअलि जे होस् थाहा हुँदैछ होइन, काम गर्दै गएपछि आफूले नभने मैले सेक्रेसी गर्न खोजेको होइन होइन, तर काम गर्दै गएपछि सबैलाई थाहा हुन्छ होइन। अहिले नै नभनौँ होला, सरप्राइज दिन्छु।
नै, जनता जान्न चाहन्छन्।
भएको छ, मैले भन्नै पर्दैन।
उहाँ चाहिँ म आफै भन्न चाहन्छु, उहाँ एउटा मुभीमा as a producer, as an actress leading फर्ममा आउँदै हुनुहुन्छ। सो वेट गर्नु होला, उहाँको फेस हेर्न सक्नुहुन्छ। बाबा, तिमी यति राम्री हुनुको राज ए एक्ट्रेस बन्नलाई हो?
ल होइन, राम्री मात्रै भएर हुँदैन, ट्यालेन्ट चाहिन्छ। घमण्ड हुनु भएन एउटा हिरोइन भएरमा होइन। मलाई चाहिँ घमण्ड गरेको एकदमै मन पर्दैन, म सङ्गत गर्न नि मन लाग्दैन होइन। अब खुलेर कुरा गर्नुपर्छ होइन, बोल्दा नि पैसा लाग्ला जस्तो गर्न मलाई त मान्छे मन पर्दैन है।
बाबा तिमी त पैसै लागेन, thank you so much, मलाई एकदमै खुसी लागिरहेछ।
दिने त्यही त हजुर,
पुरै ग्याप फिनिस भयो। Right, she is so much jolly lady. उहाँलाई सायद स्क्रिनमा पछिको आउने समयमा मान्छे जहिले पनि अरूको मन जित्न त्यति बेला सफल हुन्छ जब अरूसँग यसै गरी राम्रो राम्रो दाँत देखाएर र ओठमा मुस्कान भएपछि यसै मान्छे, त्यसैले त धमलाजी यसरी ल्याट्ठ पर्नु पर्ने। Right, thank you so much to the viewers of Wow Nepal. अब तपाईँले आफ्नो आइडेन्टिटी बनाउँदै हुनुहुन्छ, धमलाको वाइफ भनेर पनि चिनिनु भएको छ। अफकोर्स इन्डस्ट्रीमा आउनको लागि गाह्रो थियो। हामी अलिकति धमलाजीको विषयमा पनि जान्न चाहन्छौँ तपाईँको माउथ थ्रुबाट। सो उहाँले कति सङ्घर्ष गर्नुभएको थियो र तपाईँहरूको लभ रिलेसनमा पनि यसैमा कनेक्ट गर्न सक्नुहुन्छ।
ओके हजुर। उहाँलाई अब उहाँको स्ट्रगलबारे मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन। सबै कोही कोहीले चाहिँ के भन्नुभएको छ भने बुढाको मात्रै तारिफ गर्ने, बुढाको मात्रै तारिफ गर्ने जहिले इन्टरभ्यू लिँदाखेरि भनेर। तर होइन, जसलाई नि मन लाग्छ आफ्नो माया गर्ने मान्छेको तारिफ गर्न होइन। के अरे मैले मात्रै एक्लै अहिले अब केही बन्छु म, के अरे ऋषि धमलाको नामबाट मैले चिनिन नखोजे होइन होइन। जसलाई नि मन लाग्छ, यङ छु, बुढाको सपोर्ट छ, बुढाको सपोर्ट नभएर घरमा थन्किने भने अर्कै कुरा हो होइन। उहाँको एकदम सपोर्ट छ, 4 महिनाको बच्चा भएर पनि मम्मीले हेर्नुहुन्छ, तिमीले के गर भन्नु त ठुलो कुरा हो। उहाँको स्ट्रगल भन्नै पर्दैन। एउटा 12 वर्षको केटा काठमाडौँमा आएर एक्लै, एउटा ब्याकग्राउन्ड केही नभएको केटा होइन, एक्लै आएर सङ्घर्ष गर्न त्यही नै हो। कस्तो भयो होला, कति गाह्रो भयो होला होइन, त्यो छँदैछ।
तपाईँले त्यसमाथि सपोर्ट गरिदिनु भएको छ, उहाँ त माया नै मायाको।
एकदम एकदम हजुर, एकदम म मेरो अन्तिम साससम्म उहाँलाई सपोर्ट छ। दुईजना छोराहरू छोराछोरी छन् होइन, उनीहरूले नि केही गर्छन्, बाबुआमाको बिउडो थाम्छन्। त्यही।
अमेजिङ, उहाँले चाहिँ पुरै खुल्लम खुल्ला भनिदिनु हुनुहुन्छ। ओके, अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर। अब चाहिँ झन् रमाइलो हुनेछ, अघिसम्म रमाइलै गरिरहेको थियौँ। यति छिटै बच्चा पाउनुभयो होइन, लाइक केही अब बाधा, अब एक्ट्रेस बन्दै हुनुहुन्छ केही समयपछि केही अलिकति प्रब्लम जस्तो लागेन? हिरोइन हुनको लागि त अलिकति भन्छ नि अब सिङ्गल हुनुपर्छ भनिन्छ नि, त्यो कुरामा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ त्यसलाई एउटा इक्जाम्पल हुन चाहन्छु। दुईवटा बच्चाको आमा भएर पनि घर थामेर नि, बुढा थामेर पनि, सबै परिवार थामेर काम गर्न चाहन्छु। एउटा इक्जाम्पल क्या अब हुन्छ नि, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा बच्चा भएपछि बिहे भएपछि डिभोर्स यताउता, नभए कि सिङ्गल लाइफ गरेर गर्नु पऱ्यो, नाइ त्यो होइन। सबभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ हो। दुईजना बुढाबुढीमा अन्डरस्ट्यान्डिङ छ होइन। अन्डरस्ट्यान्डिङ केमा छ भन्दा बुढा पनि बिजी, बुढी पनि बिजी, अनि झगडा गर्ने टाइम पनि हुँदैन है।
झगडा गर्ने टाइम नबनाउनको लागि चाहिँ हामी उहाँबाट थाहा पाउन सक्छौँ उहाँको रिलेसन कसरी टिकेको रहेछ भन्ने थाहा पायौँ।
होइन
धमलाजीले किन हमला गर्नुहुन्न अबको कुराले हामीले क्लियरिफाई गरिसकेका छौँ।
होइन, म जोक गरेँ होइन। अब एउटा नारी भएपछि सबै कुरा छाम्नुपर्छ होइन। हाम्रो उमेर वयस भनेको रूप भनेको सधैँभरि रहने चिज होइन। एउटा हुँदाखेरि सदुपयोग गर्नुपर्छ राम्रो तरिकाले, नराम्रो तरिकाले भन्न खोजे होइन। अनि एउटा कुरा नारी भएपछि घर पनि घर व्यवहार पनि हेर्नु पर्यो, बच्चा पनि हेर्नु पर्यो, सबै कुरा गर्नु पर्यो होइन। एउटा फ्यामिलीको सपोर्ट सबभन्दा ठुलो कुरा हो होइन। एउटा एक्ट्रेस बन्न निकै गाह्रो छ, टाइम दिन पाइँदैन होइन। छोराछोरीको माया लाग्छ, घर राति पुग्ने बित्तिकै कतिखेर समात्नु जस्तो हुन्छ, त्यो आमाको मन हो। मलाई मैले फिल गरेको छु होइन। अरू पनि धेरै धेरै नभन्नु, एक दुईजना हुनुहुन्छ बच्चा भएर पनि कमब्याक गर्नुभएको होइन, उहाँहरूलाई थाहा नै छ। यस्तै हो, अब केही काम गर्नको लागि केही कुरा गुमाउनु पर्छ, तर त्यो गुमाएको चिजलाई गुमाउँछु भनेर चाहिँ जाने होइन, तर त्यसलाई मिलाएर बस्नुपर्छ।
सो अर्को प्रश्न रहेको छ, धमलाजी टक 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 गर्दै घरमा आउनुभयो अरे, के कुरामा हमला गर्नुहुन्छ?
बिचरा उहाँले के गर्नु र, थाकेर आउनुहुन्छ होइन।
सिधै एलिजा bring me some food भनेर कि एलिजा let's have.
होइन, उहाँको स्ट्रगललाई मान्नुपर्छ, एकदमै दुःख गर्नुहुन्छ। शनिबार आइतबार छैन, दसैँ तिहार छैन होइन। एउटा घरमा श्रीमती बुझ्ने भएर घर चलेको जस्तो लाग्छ मलाई, किनकि एउटा यङ केटी 22-23 वर्षको केटी होइन, घुम्न मन लाग्छ, के गर्न मन लाग्ला होइन। तर मैले पनि उहाँको दुःखलाई बुझेर उहाँको इज्जतलाई थामेर बस्न चाहन्छु होइन। उहाँले धेरै नै स्ट्रगल गर्नुहुन्छ, त्यो स्ट्रगललाई म एकदम सल्युट गर्छु क्या। मलाई नै आफूलाई उहाँको देखेर केही गर्न मन लाग्छ क्या भित्रदेखिबाट। यत्रो के एउटा ब्याक सपोर्ट नभएको केटा यहाँ आएर यत्रो स्ट्रगल गर्नुभयो होइन, म चाहिँ किन चुप लाएर बस्ने होइन, उहाँको यत्रो सपोर्ट हुँदाहुँदै। हजुर।
वाउ, यहाँबाट हजुर लेडिजहरूले इक्जाम्पल पनि लिन सक्नुहुन्छ। She is really amazing lady with big heart. So अब अर्को प्रश्नतिर लाग्न चाहन्छु। तपाईँ दसैँ होस् या कुनै चाडबाडको समयमा खाना पकाउनुहुन्छ होला, अलिअलि हातमा लाग्छ नि, त्यो हातमा लागेको खाना चाहिँ कहिले पर्दामा यसरी हुन्छ नि, कसै यता दायाँ बायाँ हेरेर चट्ट पुछ्नु भएको छ?
हजुर। त्यो त
छिमेकीको घरमा है, आफ्नो घरमा त गरिन्न नि, खै कहाँ छ बेसिन भन्दै गइन्छ होइन?
होइन, एउटा होइन गर्छु, होइन फ्रेङ्कली भन्नुपर्दा गर्छु, किनकि हतार हतार हुन्छ होइन, त्यो गरिन्छ, त्यो झुट बोले जस्तो हुन्छ क्या, गर्दिनँ भने नाटक गरे जस्तो।
Be true. ओके, त्यसो भए अब अर्को प्रश्न पनि सोध्न चाहन्छु। बच्चादेखि अहिलेसम्मको लाइफ टाइमभरिको भनौँ न, अहिले सर्टेन टाइमसम्मको त्यस्तो अमूल्य सामान जुन चाहिँ हजुरको लागि धेरै मच भेरी मच प्रिसियस छ, अनि त्यो चाहिँ वासरुममा खसेर एकदमै त्यो फोन हुन पनि सक्छ है, जे नि हुनसक्छ, त्यसलाई कहिले ट्याप टिपेर पखालेर रियुज
साँच्चीकै ट्रुली भन्नुपर्दा होइन, अहिलेसम्म त्यस्तो परेको छैन, छैन त्यस्तो परे साँच्चीकै हो।
यो नि गरेको छु। ओके, छैन, होप यस्तो नपरोस् पनि, फोन पऱ्यो भने त बर्बाद नै हुन्छ। So anyway, thank you so much. What you want to say to the victim of flood भिक्टिमहरूलाई के भन्न चाहनुहुन्छ? यो देश नै रोएको छ यति यो समयमा, के भन्न चाहनुहुन्छ यसपछि?
मेरो नि मन धेरै हुन्छ नि, अब भन्ने ठाउँै छैन होइन, अब यदि क्यामेरामा भनेर फेसबुकमा पोस्ट गरेर म आफ्नो मनको पीडा भन्ने होइन होइन, जे छ मेरो मनमा छ होइन, मैले आफ्नै सक्ने सहयोग होइन म गर्दैछु, गरेको छु भन्न मिल्दैन, किनकि मैले के अरे अब गर्दैछु होइन, के गर्न सकिन्छ आफ्नो आफ्नो ठाउँबाट कति गर्न सकिन्छ, अरूलाई कन्भिन्स गराएर हुन्छ नि, अब सबैलाई थाहा भएको कुरा भन्नै पर्दैन, के गर्न चाहनुहुन्छ मिलेर गरौँ भनेर लागि परिरहेको छु होइन। एकदमै दुःखद कुरा हो यो भनेको। अस्ति भर्खर महाभूकम्पमा त्यत्रोजना बित्नुभयो होइन, अहिले पनि यस्तो अवस्था आएको छ यो देशमा होइन। अब खै के भन्ने, कसलाई दोष लाउने, कसैलाई दोष लाउने ठाउँ छैन। अब हाम्रो देश नै एकदमै के भन्ने, हजुर हजुर
नै छ। सो it's like हामी नेपालीहरू, हामी साधारण नेपालीहरूको हात जुट्नुपर्छ, त्यो नै इनफ हो।
एकदमै इनफ हो, त्यो सबै मिलेर गर्नुपर्छ होइन,
सो हजुर, हामी अहिले सम्पन्न छौँ, दुखीहरूलाई साथ दिनुपर्छ भन्ने हजुरको भनाइ।
साथ दिनुपर्छ। हजुर हजुर।
Okay, thank you so much एलिसाजी, हामी हाम्रो वाउ नेपालमा आएर साथ दिनुभयो। So finally, what you want to say to the viewers of Wow Nepal with Wow Talk? रमाइलो गऱ्यौँ है।
फर्स्टली हजुरलाई धेरै धेरै thank you, धन्यवाद भन्न चाहन्छु। अब दर्शकहरूले सबैजनाले हेरिराख्नु भएको छ होइन, अब म केही नयाँ काम गर्न गइरहेको छु, हजुरले बुझ्नु भएको छ होइन, चाँडै नै थाहा हुन्छ सबैजनालाई।
Thank you so much.
मलाई साथ सहयोग दिनुहोला। म हजुरहरूलाई ममा केही अब त्यस्तो केही हुन्छ नि, अब सबैजना सबै कुरा भएको हुँदैन, तपाईँले यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्छ, केही सजेस्ट गर्न सक्नुहुन्छ, म त्यो कुरालाई एकदमै मान्छु होइन। हजुरको माया आशीर्वाद मलाई चाहिएको छ, यही नै हो।
आशीर्वाद।
Thank you so much.
Thank you so much एलिसाजी once again. उहाँले आफ्नो रिक्वेस्ट गरेर गइसक्नु भएको छ। सो यहाँबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि in further days she is coming up with something new project, so support with her lots of love. यति धेरै जसरी ऋषि धमलाजीलाई हमला गरेर माया गर्नुभएको छ, त्यसै गरी हाम्रो एलिजा गौतमजी एज अ लिड क्यारेक्टरमा आउँदै हुनुहुन्छ as a producer. So support गर्नु होला, उहाँलाई सपोर्टको खाँचो छ in further days. So all the best once again.
Thank you so much. Thank you so much.
Okay, this is Wow Nepal with Wow Talk presented by Sonika Rokaya. See you again.
Let's do this!
एकदम एकदम हजुर, एकदम म मेरो अन्तिम साससम्म उहाँलाई सपोर्ट छ।
भएको छ उहाँ त माया नै मायाको।
दुईजना छोराहरू छोराछोरी छन् होइन, उनीहरूले नि केही गर्छन्, बाबुआमाको बिउडो थाम्छन्। त्यही।
अमेजिङ, उहाँले चाहिँ पुरै खुल्लम खुल्ला भनिदिनु हुनुहुन्छ। ओके, अब हामी मुभ हुन्छौँ वाउ क्वेसनतिर। अब चाहिँ झन् रमाइलो हुनेछ, अघिसम्म रमाइलै गरिरहेको थियौँ। यति छिटै बच्चा पाउनुभयो होइन, लाइक केही अब बाधा, अब एक्ट्रेस बन्दै हुनुहुन्छ केही समयपछि, केही अलिकति प्रब्लम जस्तो लागेन? हिरोइन हुनको लागि त अलिकति भन्छ नि अब सिङ्गल हुनुपर्छ भनिन्छ नि, त्यो कुरामा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ त्यसलाई एउटा इक्जाम्पल हुन चाहन्छु।
ओके,
दुईवटा बच्चाको आमा भएर पनि घर थामेर नि बुढा थामेर पनि सबै परिवार थामेर काम गर्न चाहन्छु। एउटा इक्जाम्पल क्या अब हुन्छ नि, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा बच्चा भएपछि बिहे भएपछि डिभोर्स यताउता, नभए कि सिङ्गल लाइफ गरेर गर्नु पऱ्यो, नाइ त्यो होइन। सबभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ हो। दुईजना बुढाबुढीमा अन्डरस्ट्यान्डिङ होइन। अन्डरस्ट्यान्डिङ केमा छ भन्दा बुढा पनि बिजी, बुढी पनि बिजी, अनि झगडा गर्ने टाइम पनि हुँदैन है।
झगडा गर्ने टाइम नबनाउनको लागि चाहिँ हामी उहाँबाट थाहा पाउन सक्छौँ उहाँको रिलेसन कसरी टिकेको रहेछ भन्ने थाहा पायौँ।
होइन
धमलाजीले किन हमला गर्नुहुन्न अबको कुराले हामीले क्लियरिफाई गरिसकेका छौँ।
होइन, म जोक गरेँ होइन। अब एउटा नारी भएपछि सबै कुरा छाम्नुपर्छ होइन। हाम्रो उमेर वयस भनेको रूप भनेको सधैँभरि रहने चिज होइन। एउटा हुँदाखेरि सदुपयोग गर्नुपर्छ राम्रो तरिकाले, नराम्रो तरिकाले भन्न खोजे होइन। अनि एउटा कुरा नारी भएपछि घर पनि थाहा, घर व्यवहार पनि हेर्नु पर्यो, बच्चा पनि हेर्नु पर्यो, सबै कुरा गर्नु पर्यो होइन। एउटा फ्यामिलीको सपोर्ट सबभन्दा ठुलो कुरा हो होइन। एउटा एक्ट्रेस बन्न निकै गाह्रो छ, टाइम दिन पाइँदैन होइन, किन गौरवको कुरा हो है। अनि छ उहाँको आफ्नो ठाउँमा सबैको अब हाम्रो जे होस् अब ऋषि धमला भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ, त्यही नै ठुलो कुरा हो होइन। एउटा स्ट्रगल गरेर आएर नाम कमाउनु भनेको ठुलो कुरा हो। तर मलाई नि आफै व्यक्तिगत होइन केही गर्न मन छ, केही गर्न चाहँदैछु, गर्दैछु, अब हेरौँ कहाँसम्म पुगिन्छ।
अब यसबाट हामी क्लियरिफाई हुन सक्छौँ उहाँले केही गर्न चाहन्छु र आफ्नो नाम बनाउन चाहन्छु, धमला भन्दा पनि म अलिसा हो भनेर चिनाउन चाहन्छु भन्ने यो कुराबाट हामी पुष्टि हुन चाहन्छौँ। सो के गर्दै हुनुहुन्छ अबको आउने डेजहरूमा, तपाईँको प्लानिङ होला, यसो हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
वा होइन, अब थाहा हुने नै कुरा हो, थाहा हुन्छ बिस्तारै होइन।
भनिदिइहालौँ,
ल हमला भयो है, हमला भयो।
हामी जान्न चाहन्छौँ।
होइन, अब सबैलाई अब अलिअलि जे होस् थाहा हुँदैछ होइन। काम गर्दै गएपछि आफूले नभने मैले सेक्रेसी गर्न खोजेको होइन होइन, तर काम गर्दै गएपछि सबैलाई थाहा हुन्छ होइन। अहिले नै नभनौँ होला, सरप्राइज दिन्छु।
नै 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 नै, जनता जान्न चाहन्छन्।
सबैले अहिले बुझिसक्नु भएको छ, मैले भन्नै पर्दैन।
उहाँ चाहिँ म आफै भन्न चाहन्छु, उहाँ एउटा मुभीमा as a producer, as an actress leading फर्ममा आउँदै हुनुहुन्छ। सो वेट गर्नु होला, उहाँको फेस हेर्न सक्नुहुन्छ। बाबा तिमी यति राम्री हुनुको राज ए एक्ट्रेस बन्नलाई हो?
ल होइन, राम्री मात्रै भएर हुँदैन, ट्यालेन्ट चाहिन्छ। घमण्ड हुनु भएन एउटा हिरोइन भएरमा होइन। मलाई चाहिँ घमण्ड गरेको एकदमै मन पर्दैन, म सङ्गत गर्न नि मन लाग्दैन होइन। अब खुलेर कुरा गर्नुपर्छ होइन, बोल्दा नि पैसा लाग्ला जस्तो गर्न मलाई त मान्छे मन पर्दैन है।
बाबा तिमी त पैसै लागेन, thank you so much, मलाई एकदमै खुसी लागिरहेछ।
दिने त्यही त हजुर।
पुरै ग्याप फिनिस भयो। Right, she is so much jolly lady. उहाँलाई सायद स्क्रिनमा पछिको आउने समयमा मान्छे जहिले पनि अरूको मन जित्न त्यति बेला सफल हुन्छ जब अरूसँग यसै गरी राम्रो राम्रो दाँत देखाएर र ओठमा मुस्कान भएपछि यसै मान्छे, त्यसैले त धमलाजी यसरी ल्याट्ठ पर्नु पर्ने। Right, thank you so much to the viewers of Wow Nepal. अब तपाईँले आफ्नो आइडेन्टिटी बनाउँदै हुनुहुन्छ, धमलाको वाइफ भनेर पनि चिनिनु भएको छ। अफकोर्स इन्डस्ट्रीमा आउनको लागि गाह्रो थियो, हामी अलिकति धमलाजीको विषयमा पनि जान्न चाहन्छौँ तपाईँको माउथ थ्रुबाट। सो उहाँले कति सङ्घर्ष गर्नुभएको थियो र तपाईँहरूको लभ रिलेसनमा पनि यसैमा कनेक्ट गर्न सक्नुहुन्छ।
ओके हजुर, उहाँलाई अब उहाँको स्ट्रगलबारे मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन। सबै कोही कोहीले चाहिँ के भन्नुभएको छ भने बुढाको मात्रै तारिफ गर्ने, बुढाको मात्रै तारिफ गर्ने जहिले इन्टरभ्यू लिँदाखेरि भनेर। तर होइन, जसलाई नि मन लाग्छ आफ्नो माया गर्ने मान्छेको तारिफ गर्न होइन। के अरे मैले मात्रै एक्लै अहिले अब केही बन्छु म, के अरे ऋषि धमलाको नामबाट मैले चिनिन नखोजे होइन होइन। जसलाई नि मन लाग्छ, यङ छु, बुढाको सपोर्ट छ, बुढाको सपोर्ट नभएर घरमा थन्किने भने अर्कै कुरा हो होइन। उहाँको एकदम सपोर्ट छ, 4 महिनाको बच्चा भएर पनि मम्मीले हेर्नुहुन्छ, तिमीले के गर भन्नु त ठुलो कुरा हो। उहाँको स्ट्रगल भन्नै पर्दैन। एउटा 12 वर्षको केटा काठमाडौँमा आएर एक्लै, एउटा ब्याकग्राउन्ड केही नभएको केटा होइन, एक्लै आएर सङ्घर्ष गर्न त्यही नै हो। कस्तो भयो होला, कति गाह्रो भयो होला होइन, त्यो छँदैछ।
तपाईँले त्यसमाथि सपोर्ट गरिदिनु।
Nepal.
बाबा तिमी यति राम्री हुनुको राज ए एक्ट्रेस बन्नलाई हो?
ल होइन, राम्री मात्रै भएर हुँदैन। मलाई चाहिँ घमण्ड गरेको एकदमै मन पर्दैन, म सङ्गत गर्न नि मन लाग्दैन होइन। अब खुलेर कुरा गर्नुपर्छ होइन, बोल्दा नि पैसा लाग्ला जस्तो गर्न मलाई त मान्छे मन पर्दैन है। बुढाको मात्रै तारिफ गर्ने, बुढाको मात्रै तारिफ गर्ने जहिले इन्टरभ्यू लिँदाखेरि भनेर। तर होइन, जसलाई नि मन लाग्छ आफ्नो माया गर्ने मान्छेको तारिफ गर्न होइन। उहाँले धेरै नै स्ट्रगल गर्नुहुन्छ, त्यो स्ट्रगललाई म एकदम सल्युट गर्छु क्या। मलाई नि आफूलाई उहाँको देखेर केही गर्न मन लाग्छ क्या भित्रदेखिबाट। यत्रो केही एउटा ब्याक सपोर्ट नभएको केटा यहाँ आएर यत्रो स्ट्रगल गर्नुभयो होइन, म चाहिँ किन चुप लाएर बस्ने होइन। उहाँको यत्रो सपोर्ट हुँदा हुँदैन, बुढा पनि बिजी, बुढी पनि बिजी, अनि झगडा गर्ने टाइम पनि हुँदैन है।
झगडा गर्ने टाइम नबनाउनको लागि चाहिँ हामी उहाँबाट थाहा पाउन सक्छौँ उहाँको रिलेसन कसरी टिकेको रहेछ भन्ने थाहा पायौँ। के कुरामा हमला गर्नुहुन्छ?
बिचरा उहाँले के गर्नु र, थाकेर आउनुहुन्छ होइन।
सिधै "एलिजा, bring me some food" भनेर कि "एलिजा, let's have."
म गर्दैछु, गरेको छु भन्न मिल्दैन, किनकि मैले के अरे अब गर्दैछु होइन। के गर्न सकिन्छ, आफ्नो आफ्नो ठाउँबाट कति गर्न सकिन्छ, अरूलाई कन्भिन्स गराएर हुन्छ नि। अब सबैलाई थाहा भएको कुरा भन्नै पर्दैन, के गर्न चाहनुहुन्छ मिलेर गरौँ भनेर लागि परिरहेको छु होइन। एकदमै दुःखद कुरा हो यो भनेको। अस्ति भर्खर महाभूकम्पमा त्यत्रोजना बित्नु भयो होइन, अहिले पनि यस्तो अवस्था आएको छ यो देशमा होइन।
Wow, she is such an amazing lady with amazing perfect look. उहाँको नाम देखिसकेपछि अफकोर्स हमला भनेर चिनिहाल्नुहुन्छ होला। So let's welcome Hamala beauty queen. Welcome to the program, अलिसाजी।
Thank you so much.
So सन्चै हुनुहुन्छ?
एकदम।
जिन्दगी कसरी चलिरहेछ?
जिन्दगी अब एकदम राम्रो, फ्यान्टास्टिक।
तपाईँ जस्तै हँसिलो, तपाईँ जस्तो स्विट फर्ममै हो क्या?
त्यस्तै भनौँ न।
फर्स्टमा म के सोध्न चाहन्छु भने, वाउ भन्ने बित्तिकै अफकोर्स हामीमा चाहिँ यस्तो वाउ ब्युटी क्विन उभिसकेपछि त that is wow. अब धमलाजीलाई चाहिँ चिनिहाल्नुहुन्छ, उहाँको मिसेस हुनुहुन्छ। So once again, thank you so much for coming here. हजुरको यो ब्युटिनेसको राज प्लिज हाम्रो भ्युवर्सहरूलाई भनिदिनु र म पनि त्योलाई अप्लाई गर्नेछु।
अति नै के होइन, केही पनि छैन।
छ होला नि, प्लिज। त त्यो फाउन्डेसनदेखि के छ कि त नेचुरल ब्युटी हो, यो सबै कुरा हामीलाई चाहियो, जनता जान्न चाहन्छन्।
अब नेचुरल ब्युटी भन्दा पनि फाउन्डेसन भन्दा नि फाउन्डेसन पनि लगाएको छु होइन, तर अब अनुहार मात्रै राम्रो भएर हुँदैन, सबै कुराले राम्रो छु र त तपाईँले भन्नुभयो होला।
सबै कुरा राम्रो छ, त्यसैले त मैले हजुरलाई वाउमा इन्भाइट गरेको। वाउ मान्छे व्यक्तिहरूलाई मात्र म वाउमा इन्भाइट गर्छु। So I found you, wow, such an amazing lady. Thank you so much once again. अब धेरै अब सबैले चिन्ने व्यक्ति भइसक्नु भएको छ धमलाजीको हमलाबाट। सो कस्तो लाग्छ यो आइडेन्टिटी, धमलाजीको वाइफ भनेर?
एकदमै खुसी लाग्छ होइन। अब एउटा वरिष्ठ पत्रकारको श्रीमती हुन।